माननीय भइसकेपछि, मन्त्री भइसकेपछि अब त्यो स्टेजमा निस्केर नाचिने, गाउनु चाहिँ गाएँ।
राजपरिषदमा छलफल हुँदैन थियो?
राजपरिषदमा त कुनै समस्या उठ्यो होइन, राष्ट्रिय स्तरको कुनै समस्या उठ्यो भने त्यसमा चाहिँ र बसेर राजासँग बसेर छलफल गरेर राजालाई यसो गर्नुपर्छ भन्ने सुझाव दिने नै हो राजपरिषदको काम। को एउटा मैले नाम बिर्सेँ बाबु, ती मान्छेले गरेर राजदरबारसँग नै भित्र कुराकानी गराइवरिकन यिनीहरू माओवादीहरूलाई त्यो मान्छेले भित्र दरबारसँग नै कुरा गर्ने, उता माओवादीसँग नै कुरा गर्ने। बालकृष्ण सम्झी आउनुभएछ, पसिनाको धारा छुटाएर, भद्राजी हिँड्नुहोस् हिँड्नुहोस्। प्रधानमन्त्री त्यो झन्डा घरमा पनि झन्डा, बारीहरूमा पनि झन्डा। पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री भएपछि अनि मलाई चिठी आयो, कति भन्दा 35 लाख भनेको, 35 होइन 33 लाख लु गन भने गने। 1.5 महिना पहिले उहाँको एउटा महिलालाई टेलिफोन गर्न लाउनु भयो उहाँले, दुईचोटि मलाई टेलिफोन गर्यो। युवक सङ्गठनलाई भनेर तपाईँलाई घेरेर ल्याउँछ त्यहाँबाट भनेर सबै लेखापढी गरिवरी उहाँ सबै आइसकेको थियो नि त सबै। डाँडामा माथि बिहानै घाम लाग्यो तिरिरी। तर अघि तपाईँले जो कुरा गर्नुभयो दार्जिलिङ सार्जिलिङ आदिको कुरो, अङ्ग्रेजले भारतलाई स्वतन्त्र गर्ने बेलामा नेपाल सरकारलाई लि भनेको, दार्जिलिङ पनि लि भनेको, सिक्किम पनि लि भनेको, यता पश्चिमतिर पनि पिठौरागढ सट सबै जति नेपालीको आबादी छ
यो पुरानो नेपाली भूभाग भनौँ न, 1816 भन्दा पहिलेको नेपाली भूभाग
भने त्यो ल्याऊ तिमीहरूको भन्दा नेपाल सरकारले नै मानेन। नेपाल सरकारले नै लिन नमानेर उनीहरूले मेची र कालीको सही साथ राखेर त्यो भित्रको चाहिँ सबै लिए, त्यसदेखि बाहिरको चाहिँ नलिएको
अनि यसमा पनि त इन्डियाले चाहिँ नेहरू र गान्धीहरूले काङ्ग्रेसहरूलाई लियो भनेदेखि
भनेन। नेहरूले यिनीहरूले त 7 सालमा त्रिभुवन जाँदाखेरि पनि लु अब
अनि टिस्टा र काङ्गडा राजाहरूले किन लिएनन् आमा? राणाहरूले किन लिएनन्?
खै त्यो बेला
त्यही 2000तिर, सन् 2000, विक्रम सम्वत 2000 सालतिर गए।
त्यो त होला, किनभने 4 सालमा त हामी गएका इन्डियामा, अघि 4 सालमा पढ्न गएको, त्यो बेलामा इन्डिया स्वतन्त्र भइसकेको थियो।
त्यतिखेर त त्रिभुवन राजा भइसक्यो।
अनि गान्धीजीलाई त्यो बेलामा मारिसकेका थिए,
ए गोली हानेर।
गोली हानेर मारिसकेका थिए। सिक्किम जस्तो हुनु पर्यो, दार्जिलिङ जस्तो हुनु पर्यो भनेर प्रस्ताव राख्दाखेरि राजा महेन्द्रलाई चित्त नबुझेर बैठकैबाट उठेर हिँडेपछि ल तपाईँको युवराजले मन पराएन भनेर अनिखेरि नेपाल बचेको।
अब के देख्नुहुन्छ त नेपाली युवाहरूले अब के गर्नु? तपाईँ जस्तो वृद्ध आमाको सन्देश के हुन्छ त नेपाल बचाउनलाई, नेपाललाई विकसित गर्नलाई?
अब एउटै सन्देश छ, दृढ शासन भनेको मतलब स्थिर सरकार हुनु पर्यो। यो पात फेरा जस्तो प्रधानमन्त्री या माननीयको पल्टन, मन्त्रीको पल्टन, प्रधानमन्त्रीको पल्टन, राष्ट्रपतिको पल्टन। राष्ट्रपतिलाई यति फेसिलिटी दिएको छ, त्यो फेसिलिटी नेपालको क्षमता भन्दाखेरि ज्यादा। किन त्यसरी यिनीहरू लुटाउँछन्? म आफै छक्क पर्छु। एउटा पेन्सन निश्चित गर्न त्यति पेन्सन दिए पुगिहाल्यो नि। त्यो मोटर गाडी यहाँ त्यहाँ के नोकर चाकर गार्ड किन चाहियो?
मार्छन् अरे नि त सुरक्षाको लागि
कहाँको मार्नु? कसैले कसैलाई मार्दैन। अब अहिले
पूर्व राजदूत, वकिल सबैले।
सुरुमा राष्ट्रपति भएको बेलामा विद्यादेवी भण्डारीजी अनि सर्वोच्चको सुशीला अनि सभामुख भएको थियो। यी तिनटाको अभिनन्दन गर्न मलाई भएको हुनाले मैले अभिनन्दन गर्न खोजेँ। सबै कार्ड सार्ड छापी ओरी तयार भइसक्यो, सब अभिनन्दन पत्र सत्र सबै बनाइसकेको बाबु, त्यत्रो पैसा खर्च गरे 6 दिन मात्रै बाँकी थियो। सिडिओलाई बोलाउनु बिर्सेछ। ओ यो सिडिओलाई त निम्तै दिनु बिर्सेछ, हेर यत्रो यत्रो महिलाहरूलाई बोलाउने भनेर। त्यसमै मैले अनि के राखेँ भने आर्मीको चिफ साहेबलाई पनि अभिनन्दन राखेँ, अनि त्यस्तै प्रहरीको हेडलाई पनि अभिनन्दन राखेँ। अनि किन लोग्ने मान्छे यो नन्दबहादुर पुनलाई पनि ल्याए अभिनन्दनमा बोलाए, उपराष्ट्रपतिलाई पनि बोलाएको त त्यो सिडिओले त के जान्छ, त्यो राष्ट्रपति नै नआउने बनाइदियो बाबु।
उपराष्ट्रपति।
त्यो कार्यक्रम नै क्यान्सल भयो। मेरो त्यत्रो पैसा, त्यत्रो कार्डहरू छपाएको सबै बेकारको हो।
सिडिओको खेल भयो त्यहाँ?
अनिखेरि खै मलाई याद छैन बाबु।
को सिडिओ आमा त्यो?
मैले राष्ट्रपतिलाई अनुरोध गरेँ, तपाईँ जनप्रतिनिधि, जनता हिजो तक जनतामा बसेको मान्छे, तपाईँ के डराउने? ल कति कति हजार युवा चाहियो तपाईँलाई? म युवक छ, हाम्रो गुरुङ युवक सङ्गठनलाई भनेर तपाईँलाई घेरेर ल्याउँछ त्यहाँबाट, यसो नगरिदिनुहोस्, मेरो धेरै पैसा खर्च भयो भनेर अनुरोध गरेको थिएँ। उहाँले मान्नु भएन।
फोनमा कि भेटेरै?
फोनमा मैले म भेट्न सेट्न गइनँ बाबु।
फोनमा। अनि तपाईँले राख्दा के सिधै आउँदिनँ भ्याउँदिनँ भन्नुभयो कि के चाहिँ?
होइन, उहाँले त सबै लेखापढी गरिवरी उहाँ सबै आइसकेको थियो नि त सबै। त्यस कारणले पछि लिखितमा फेरि आए, आउनु नसक्ने भनेर। अनि त्यसो नगरिदिनुहोस्, मेरो धेरै पैसा खर्च भइसकेको छ, सम्मान गर्ने हो, बरु थोरै बेर बसेर जानु भनेर भन्दा पनि मान्नु भएन। तपाईँ त जनप्रतिनिधि हो, के को डर जनतादेखि? न कसले के गर्छ, के गर्थ्यो कसले, कसैले पुछ्दैन थिए।
कहाँ कार्यक्रम चाहिँ कहाँ गर्न आँट्नु भएको थियो?
त्यहीँ नै मेरो आफ्नो संस्थामा, भद्रकुमारी घले सेवा सदनमा, त्यहाँ मैले भव्य कार्यक्रम सुरु गर्न लागेको थिएँ।
ए
अब यो 1.5 महिना पहिले उहाँको एउटा महिलालाई टेलिफोन गर्न लाउनुभयो उहाँले।
के उहाँले
दुईचोटि मलाई टेलिफोन गर्यो। मैले भने अहिले मलाई फुर्सद छैन भनेर मैले उहाँको कुरै नगर, मसँग यस्ता कुरै नगर, आउने जाने यहाँ त्यहाँ यसो उसो गर्ने, खै के भन्न लागेको थियो, के गर्न सोचेको थियो।
मन कुडियो?
कुरिएको होइन बाबु, मलाई मन पर्दैन यो ढोका ढोकामा नेताहरूको जानु, राजा महाराजाको ढोकामा, राजा महेन्द्रको ढोकामा त गइनँ म भनेदेखि अब यी राष्ट्रपति यी नेताहरूको ढोका ढोका म जान्न बाबु, अब यो उम्रमा के जानु,
होइन, उहाँले कि तपाईँलाई भेट्न आउने समय पो माग्नु भएको थियो कि?
छोडिदिनुहोस्। अब जे थियो केही कुरा त थियो होला, केही कुरा गर्नु खोज्नु भएको थियो होला,
यहाँलाई सम्मान गर्ने कार्यक्रम पनि त हुन्थ्यो होला अथवा राष्ट्रपतिहरूबाट।
छोडिदिनु छोडिदिनु त्यो सबै कुरोहरूको। अब म त्यतिको चाहना पनि कति एउटा सङ्ग्रहालय बनाइसकेँ मैले आफूले पाएको सम्मानहरूको
होइन आमा, तपाईँले यो कति 500 पुस्तक लेखिसक्नुभयो अहिलेसम्म?
292 वटा लेखिसकेँ
292वटा पुस्तक लेखिसक्नुभयो यो वृद्ध आमाले, विमोचन गरिसक्नुभयो।
लेखिसकेँ, विमोचन गरिसकेँ। अब 50
तपाईँको त्यहाँ सङ्ग्रहालय रहेछ, विभिन्न व्यक्तिहरूको चाहिँ स्केच तपाईँले कोरेर सजाएर राख्नु भएको रहेछ। तपाईँ त्यहाँ कलाकार पनि, तपाईँ नाच्नु पनि हुन्थ्यो आमा पहिले?
आर्ट ग्यालेरी छ। उहाँबाट आएपछि, इन्डियाबाट आएर मान्य भएपछि रानी रत्नाको प्रत्येक वर्ष शुभ जन्मोत्सवमा भेराइटी सो तयार गर्थे। पहिलो भेराइटी सो तयार गर्दाखेरि अनिखेरि आधा भएपछि अनि माइला मानव सरकार स्वारी भयो, प्रिन्सेस सरकार। त्यसपछिबाट प्रिन्सेस आएर फेरि दोहोऱ्याउ सुरुदेखि भन्यो, फेरि राजा महेन्द्र स्वारी भइबक्सेछ, सुरुदेखि दोहोऱ्याए। राजा महेन्द्रको चाहिँ राजा भएर पनि एउटा नेतामा हुने गुण थिए।
ए
मैले मेरो वान म्यान सो प्रिन्सेस शाह सरकारको हातबाट वान म्यान सो पहिलो त भृकुटी मण्डप उद्घाटन हुँदा राजा महेन्द्रले गरेको। अनिखेरि मेरो वान म्यान सो मैले आर्टको नाफामा सुरु गरेको थिएँ। तेस्रो दिन भएपछि बालकृष्ण सम्झी आउनुभएछ, पसिनाको धारा छुटाएर, भद्राजी हिँड्नुहोस् हिँड्नुहोस् सरकार स्वारी हुने भयो भनेर। त्यो बेलामा सरकार स्वारी हुनु भनेको एउटा पब्लिकको सोमा धुमधाम ठुलो। अनिखेरि त्यो उहाँकै गाडीमा अनि चढेर आयौँ, ती फुलपत्ता यसो उसो झारसार गरेर गुच्छा बनाएर अनि 1.5 घन्टा तक म के थिएँ भन्ने थिएँ गर्थेँ भने प्रत्येक चित्रमा कविता लेख्ने।
ए
त्यो कविता पढेपछि त राजा महेन्द्र त लट्ठ परे। अनि एक एक कविताको अर्थ लगाउनु लाएर मलाई गाउनु लाएर एक एक चित्र हेरिबक्स्यो राजा महेन्द्रले। झन्डै घन्टा 1.5 घन्टा जति त लाग्यो होला।
आमा त भेराइटी सो भनेको चाहिँ चित्रकला प्रदर्शनी थियो।
त्यति गरेर चित्रकलाको पहिलो सो, वान म्यान सो, एक व्यक्ति चित्रकला प्रदर्शनी थियो मेरो।
आमाको नृत्यको अनुभव सुनाउनु न, तपाईँ कलाकार हुँदाखेरि त्यो उमेरमा।
म गाउने पनि आफै, गीत लेख्ने पनि आफै, तर्ज हाल्ने पनि आफै, गाउने पनि आफै। सारा इन्डियाको गान्धी आश्रम त पिटेको। त्यसपछिबाट उहाँ उसमा के अरे गुजरातमा नर्स तालिम लिन जाँदा पनि त्यहाँ गरेको। यहाँ पनि प्रत्येक रानी रत्नाको शुभ जन्मोत्सवमा म गर्थेँ। रानी रत्नाको शुभ जन्मोत्सव त मैले भेराइटी सो देखाएँ। अनि विभिन्न नाच साच नृत्य गीत आदि आदि।
भेराइटी सो भनेको चाहिँ त्यही चित्रकला। ए सबै तपाईँ एक्लैले देखाउने?
म एक्लैले होइन, पात्र त अरू हुन्छन्, तयारी चाहिँ मैले गर्थेँ।
ए
बाल मन्दिरमा मैले
तपाईँ नाच्ने कि ननाच्ने ए कुनै त्यत्रो कार्यक्रमभित्र तपाईँको नृत्य चाहिँ पर्थ्यो कि पर्दैन?
अब उता इन्डियातिर त नाचे हेर बाबु, यहाँ आएर अब माननीय भइसकेपछि, मन्त्री भइसकेपछि अब त्यो स्टेजमा निस्केर नाचिनँ। गाउनु चाहिँ गाएँ, गाउनु चाहिँ अब त्यहाँ नगाइकन हुँदैन थियो।
ए
अब
आमा त्यस बेलाको एउटा गीत स्मरण गरिदिनु न आमा, त्यो पुरानो समयको सकिन्छ होला?
डाँडामा माथि बिहानै घाम लाग्यो तिरिरी, अब त्यसको पुच्छर चाहिँ बिर्स्यो।
ए
अब मजाले अनेक हाव र भावको साथमा नाचेका हुन्थे। अनि के यस्ता गीतहरू भन्छ, कस्ता गीत देख्यौ मेरो गीत हो?
अनि आमा सुन्नु न, राजा महाराजाहरू त भाङ धतुरो जाँड रक्सी खाएर मातेर आएका हुन्थे, कलाकारहरूलाई चाहिँ अलिकति चुनौती पनि हुन्थ्यो भन्छन्।
राजा महेन्द्र जस्ता राजा, म त तपाईँले यदि सोध्नुहुन्छ आज नेता को त भन्दाखेरि राजा महेन्द्र भन्छु म। एक एक घरमा पुगेको छ, एक एक घरको झुपडी हेरेको छ, एक एकको हालत देखेको छ। छिटै स्वर्गवास भए राजा महेन्द्र, बाँचेको भए केही न केही गरेर देखाउँथे।
यो राजा वीरेन्द्रको पालामा दरबारको बडा गुरुज्यू माधव प्रसाद भट्टराई बन्ने कुरा भएको रहेछ। अनि वीरेन्द्र बाँचुन्जेल चाहिँ फेरि उनी हुन सकेनछन् क्या, तपाईँ त राजपरिषदमा भएको हुनाले। अनि पछाडि ज्ञानेन्द्रले चाहिँ उनलाई उसको बडा गुरुज्यू बनाएछन्। त्यो के कारण थियो केही यहाँलाई थाहा छ?
थाहा छैन, त्यस्ता गोप्य कुरो मलाई थाहा हुँदैन।
राजपरिषदमा छलफल हुँदैन थियो?
राजपरिषदमा त कुनै समस्या उठ्यो होइन, राष्ट्रिय स्तरको कुनै समस्या उठ्यो भने त्यसमा चाहिँ र बसेर राजासँग बसेर छलफल गरेर राजालाई यसो गर्नुपर्छ भन्ने सुझाव दिने नै हो राजपरिषदको काम। सबै देशको ठुल्ठुलो समस्याहरूमा केही राजाले गर्नुपर्ने कामहरूमा त्यस्तोमा सुझाव दिने
पहिले पहिले प्रचण्ड माओवादीको कमान्डर भन्थे होइन, अनि पछाडि पछाडि होइन प्रचण्ड भनेकै धीरेन्द्र भने, त्यस पछाडि प्रचण्ड भनेकै ज्ञानेन्द्र भने क्या, वीरेन्द्रले नचाहेको हुनाले माओवादी मारेनन् भन्थे क्या। तपाईँ त्यहाँभित्र भएको हुनाले हामीले गाउँमा सुनेका कुरा र त्यहाँभित्र के थियो माओवादी र वीरेन्द्रको त्यो नजिक थियो त आमा, के थियो?
होइन। सबभन्दा पहिले माओवादीले हात मिलाएको त राज संस्थासँग हो नि त,
वीरेन्द्रसँगै हात मिलाएको हो
वीरेन्द्रसँग नभनौँ अघि। अब राजदरबारबाट नै सबै निर्णय भएर माओवादीसँग शान्ति सम्झौता भएको हो। माओवादीको त सोच, विचार, सिद्धान्त, दर्शन विचित्रको छ। यता काम गर्ने बेलामा क्रान्तिकारी काम गरे, मान्छेको पुरा जत्था उठाएर उनीहरू लडाइँ गर्थे। पहिले राजदरबारसँग हात मिलाएर प्रवेश गरेको हो नि त माओवादीले।
माओवादीले? अनि पात्रहरूले त यस्तो पनि लेखेका छन्, माओवादीलाई युद्धमा छोडिराख्ने, सात दलले यहाँ आन्दोलन गर्ने, अनि गिरिजाप्रसाद कोइरालाले आज दाङ हान भोलि यहाँ हान रामेछाप हान भनेर यहाँबाट आदेश गर्थे अरे।
माओवादी र काङ्ग्रेस र माओवादीको त भिडन्त थियो।
होइन, पछाडि त्यो शान्ति 12 बुद्धे पछाडि चाहिँ काङ्ग्रेस यहाँ गिर्जा र प्रचण्डको चाहिँ सम्पर्क हुँदै अनि गिर्जाले यहाँबाट फलानामा नहानी भएन, आर्मीले टेरेन।
खैर उनीहरू शान्ति सम्झौतामा आइसकेपछि माओवादीहरूले अरू कुनै खुराफाती काम गरेनन् बाबु। त्योभन्दा पहिले जे गरे गरे हगि, त्यसपछि चाहिँ र त्यस्ता काम गरेनन्।
अनि यो माओवादी
गरे भएदेखि यिनीहरू टिक्दै टिक्दैनथे, यसरी प्रवेशै पाउँदैनथे। मेरो सिन्धुलीमा घर थियो, त्यो घर उनीहरूले मागेको थियो। अनि मैले के भनेको थिएँ भनेदेखि मेरो आमाको नाममा त्यही एउटा घर छ, यस कारणले मेरा आमा अहिले थलो परेको छ, पैसाको आवश्यकता छ, तपाईँहरू आएर यहाँ भाडा दिनुहोस्, सम्झौता गर्नुहोस्, मेरा आमा कसिएपछि त्यो तपाईँहरूलाई भेट। तर अहिले चाहिँ त मेरा आमा अब तकलिफमा छ, आय आर्जनको स्रोत छैन, बुढियालाई खर्च चाहिन्छ, तपाईँहरू कति भाडा दिनुहुन्छ त्यति भाडा दिनु भनेर भने। त्यसरी भने टेलिफोनमा भने, आएनन्। नआएपछि दुई तिनजना ठिटाहरू आएछन्, तपाईँको सिन्धुलीको घर बेच्ने हो भनेर। हो भने। कति भनेर 35 लाख भनेको, 35 होइन 33 लाख लु गन भने गने, मालपोत ल्याएर पास गरे, आमा छोरीले सिग्नेचर गरेर पठाइदिए। अनि पछि माओवादीहरूले सोधे, अनि तपाईँले त घर त बेच्नु भएछ त, त के धर्मशाला सम्झ्याछस् तैँले, मेरो घर पो हो त, आइज लिनु, मेरो आमा बाँचुन्जेल भाडामा दे लि भन्दाखेरि चाहिँ नमाउने भनेपछि अनि उनीहरूले त्यसको बदलीमा के गरे भने हाम्रा जति मेरा आमाका नाममा जग्गा जमिन थिए नि सबैमा झन्डा गाडिदिए। त्यो झन्डा घरमा पनि झन्डा, बारीहरूमा पनि झन्डा। पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री भएपछि अनि मलाई चिठी आयो,
बाहिर मान्छे कुरिया छिटो
तपाईँको घरमा झन्डा टाँगेको हामी उठाउँदैछौँ त तपाईँ आइदिनु पर्यो भनेर चिठी आयो। हगि
प्रचण्डले नि पठाए कि जिल्लाबाट आयो?
खैर प्रधानमन्त्रीको अफिसबाट आयो। आएपछि अनि एउटा मान्छेलाई वारिसनामा दिएर पठाए, अनि उनीहरूले ती झन्डाहरू झिकिदिए।
अनि आमा, वीरेन्द्र र माओवादीको के थियो, यिनीहरूको केही थियो तपाईँको अनुमान त्यस्तो थियो पहिले?
नै त्यस्तो केही थिएन बाबु, वीरेन्द्रको त थिएन। उनका बाजे के त्रिभुवनको चाहिँ पुष्पकमल पुष्पकमल दाहाल होइन, पुष्पलाल, पुष्पलालहरू पहिले जो झुन्डे आए नि गङ्गालालहरू, यिनीहरूसँग चाहिँ र त्रिभुवन आएर मिटिङ गर्ने आदि आदि कुरा गर्थे।
पुष्पकमल दाहाल, पुष्पलाल, दशरथ चन्द, धर्मभक्त, माओवादी र वीरेन्द्रको त्यो होइन है?
होइन होइन, तर के भनेदेखि को एउटा मैले नाम बिर्सेँ बाबु, ती मान्छेले गरेर राजदरबारसँग नै भित्र कुराकानी गराइवरिकन अनि तब शान्ति सम्झौतामा आएको यिनीहरू माओवादीहरूलाई त्यो मान्छेले भित्र दरबारसँग नै कुरा गर्ने, उता माओवादीसँग नै कुरा गर्ने। पछि अनि माओवादी र राजाको कहीँ भेट गराएर होइन, त्यो बिचौलिया मात्रै होइन, त्यो राष्ट्रको लागि अलिकति भला गर्ने खालको, मैले नाम बिर्सेँ बाबु, त्यो मान्छेको नाम बिर्सेँ।
मध्यस्थता गर्छ।
त्यस्ता मान्छे हुनुहुन्थ्यो उहाँ। ती मान्छेले गरेर ती सम्झौता गराए, शान्ति सम्झौता गराएर अनि माओवादीहरूलाई यसरी लिएर आयो। ए बाबु, यो नेपालको कुरो नगर्नु, हुन त नेपालको कुरो नगरौँ भन्दाखेरि आज एउटा मन्त्रीलाई 9 वर्ष कतिको जेल ठोक्यो, भृकुटी मण्डपको त्यो भाडाहरू दिएकोमा
ए काङ्ग्रेसको मन्त्री।
लाई त्यत्रो दण्ड पनि लगायो, 9 वर्ष 8 वर्ष सब जेल हाल्ने भए। अघि यति फुर्ती गरेको देख्दाखेरि छक्क परेँ, अलिकति शान्ति पनि भयो मनमा कि गलत काम गर्नेलाई अब यिनीहरूले दण्ड दिन थाले भनेर। नचाहिँदो काम गर्ने, देशलाई बेचेर खाने, देशको यस्तो प्रकारले कैयौँ अब पनि जागृत हुँदैन भने त्यो सास गएको जाँड जस्तै मूल आदिवासी जनजाति भएर बस्ने।
अब तपाईँले त्यत्रो आयोजना गरेको, तपाईँले सम्मान गरेको, म महिलाको प्रतिनिधि भएको हुनाले विद्यादेवी भण्डारी राष्ट्रपति भएको प्रति म खुसी छु भन्नुहुन्छ, गर्वित त हुनुभयो, तर तपाईँलाई उनले थाङ्नैमा सुताइन्।
गर्वित छु,
पुरा योजना भइसके पछाडि अपमान होइन?
केही छैन त्यसमा नि मलाई दुःख छैन, त्यहाँ त्यो अपमान पनि होइन, मलाई दुःख पनि छैन। किन छैन भनेदेखि बिचरा ऊ पनि त एउटा आइमे मै जस्ती त हुनी, अर्काको हातको पुतली भएर राष्ट्रपति भयो कि जे भए पनि राष्ट्रपति चलाएर त देखाइदिन्।
दुई कार्यकाल होइन?
दुरी
अब भेट्न मागिन् भने, समय मागिन् भने के गर्नु आमा, दिनु कि नदिनु हो?
जान्छु हो, जाने जाने।
पदमा नभएको बेला जाने?
उहाँले
जान त के सक्नुहुन्थ्यो, आऊ भनेर बोलाउने कुरा हुन्छ नि।
गाडी पठाइदिनु भने गाडीमा चढेर जान्छु भेट्नुलाई।
अब त के राष्ट्रपतिको गाडी सरकारले लगिहाल्दो हो, अब केही दिन्छ एउटा
किन आमामामा तिनीहरूलाई गाडी कति छ कति छ कति पैसा छ
होइन, बलमा हुँदा जस्तो त हुँदैन होला नि, घर त हो।
पदमा हुने जस्तो। अब त्यो अघि पछि झन्डावाला यसो उसो यहाँ त्यहाँ एक घन्टादेखिको सबै बन्द हुनु त मलाई लाग्छ अबको राष्ट्रपतिले त्यसो गर्दैनन् होला।
रामचन्द्रले गर्दैनन् आमा
नगर्नु राम्रो, किन गर्ने?
भन्न त उनले उनलाई सम्झाएका छन् त्यो संसद हलमै अरूले, पहिलेका राष्ट्रपतिले यस्तो गरिन्, तपाईँबाट यस्तो नहोस् भनेर पत्रकारहरूले क्वेसन गर्दाखेरि म गर्दिनँ त भने, तर मान्छेलाई अलिकति फुर्ती फार्ती देखाउने त स्वभाव हुन्छ नि है।
त्यो स्वभाव गलत हो। त्यसरी फुर्ती पार्ती काम गरेर पो फुर्ती पार्ती देखाउने त, देशको समस्या समाधान गरेर पो फुर्ती पार्ती देखाउने, देशको लागि उन्नति प्रगति गरेर पो फुर्ती पार्ती देखाउने। त्यस्तो गाडी चढेर नाते त्यो मान्छे हटाएर त्यो फुर्ती पार्ती हो?
नेपालले तेस्रो राष्ट्रपति पायो रामचन्द्र पौडेल। अनि रामचन्द्र पौडेल राष्ट्रपति हुने उमेर 79 वर्ष हुँदाखेरि त आमा पनि उमेरका हिसाबले त राष्ट्रपति हुनलाई अयोग्य भइसकेको अवस्था त होइन रहेछ नि है।
किन त्यसो भन्नुभएको?
होइन, उमेरले त 79 वर्षका पनि राष्ट्रपति हुँदाखेरि
राम्रो भयो, काङ्ग्रेसले कमसेकम कदर त गरिदियो बुढोलाई। अब न प्रधानमन्त्री हुने थियो, राष्ट्रपति बनाइदियो, धेरै राम्रो गर्यो बाबु।
तपाईँलाई त केही गरेन नि त।
मलाई किन गर्नु? मैले उहाँले जस्तो 63 वर्ष टाइम दिएको छु र देशको लागि जे भए पनि उहाँले जानी नजानी सम्झी नसम्झी विभिन्न पद र पोजिसनमा बसेर 63 वर्ष काङ्ग्रेसको राजनीतिमा बिताउनु भएको रहेछ। त्यसको पुरस्कार उहाँले पाउनुभयो। म साह्रै खुसी छु बाबु।
अनि तपाईँले किन आफूलाई अवमूल्यन गर्नुहुन्छ? उनले त महाकाली बेचेको, त्यस बेलाको संसदको सभामुख भएको आरोप लागेको छ, तपाईँलाई त्यो पनि आरोप लागेको छैन। अनि तपाईँ आफ्नो चाहिँ किन अवमूल्यन गर्नुहुन्छ?
तपाईँ म जस्ती झुत्रीलाई लगेर राष्ट्रपति बनाएर के गर्नु खोज्नु भएको छ देशको?
किन?
यस कारणले यो सबै कुरो नगराउनुहोस् न। अब म जस्तोलाई के त मेरो मजाक उडाउनुहुन्छ तपाईँ बेकार।
होइन, राष्ट्रपति भनेको त सेरेमोनियल त हो नि, त्यो त।
जे होस् जे होस् त्यो राष्ट्रको लागि काम गरेका मान्छेहरू नै आउनुपर्छ। आए रामचन्द्रजीलाई जो राष्ट्रपति काङ्ग्रेसले बनायो, धेरै राम्रो गर्यो बाबु।
तपाईँ खुसी हुनुहुन्छ?
म खुस छु एकदम सरले, तृप्त भएको छु।
अब त्यस भए रामचन्द्र पौडेलले वृद्ध वृद्धा बुढाबुढीको लागि पनि त केही मन्त्रीहरूलाई संसदलाई सल्लाह देलान् नि होइन?
अब त्यो उहाँको काम कर्तव्य हो होइन,
खास काम होइन, हाम्रो शुभेच्छा चाहिँ।
उसको आफ्नो काम कर्तव्य के। अब मनमोहनले वृद्ध भत्ता दिएर गए, हामी उहाँलाई आशीर्वाद दिइरहेछौँ। हुन त मैले वृद्ध भत्ता खाएको छुइनँ, लिएको पनि छुइनँ, किनभने म आफै कमाउनु सक्छु भने त्यो वृद्धहरूको लागि दिएको भत्ता म किन खाने भनेर मैले खाएको छुइनँ बाबु। म आफै कमाएर आफै खाइरहेको छु भने त्यो सरकारले दिएको भत्ता किन खाउँ? यस कारणले मैले खाएको छुइनँ। र त्यस्ता कामहरू केही न केही उहाँहरूले गर्नुपर्छ बुढाबुढीको लागि। जस्तै अहिले अर्थ केही नभए तापनि ठाउँ ठाउँमा सरकारी नर्सहरू छ। यदि ती हामी जस्ता जानु नसक्ने, म आज महिनौदेखिको डाक्टर छेउमा जानु सकेका छैन। किन सकेका छैन भनेदेखि कैयौँ कारणहरू छन्। यस कारणले त्यस्ता वृद्धहरूको लागि चाहिँ र घर घरमै गएर हेरिदिने, जाँच दिने यसो महिनामा। जस्तै अब म 90 नागिसकेँ, 90 नागिसकेका बुढीहरूलाई चाहिँ र घर घरमा गएर डाक्टरहरूले महिनामा एकचोटि निरीक्षण गरिदिने भनेदेखि कति राम्रो हुन्थ्यो।
अरू के सल्लाह दिउँ जस्तो लाग्छ आमा? ती अब जे भए पनि वृद्ध उमेरका राष्ट्रपति भएको समय देशले चाहिँ कस्तो पाओस्, वृद्ध वृद्धाको लागि उनले के गरिदिउन्, एउटा हुन्छ नि चाहना।
यी क्या त अहिले भनिहालेँ नि।
तपाईँ यति मात्रै हो?
अब यसरी बसेको बेलामा घर घर घरमा आएर यदि जाँच दिने, महिना महिनामा नसही 3 महिना 4 महिनामा एकचोटि आएर घरमा यति वर्ष पुगेका माथिका वयोवृद्धहरूलाई चाहिँ र यसरी नेपाल सरकारले यसरी जाँचिदिने भनेर भन्दादेखि धेरै राम्रो हुन्थ्यो होला भन्छु।
अनि आमा तपाईँले ओली वाह ओली भनेर पुस्तक पनि लेख्नुभयो। वाह ओली त अहिले जिल्ला राम भयो नि है, रमिता हेरेर थुक निलेर बसेका होलान्।
हिजो अस्ति तपाईँहरूलाई नै मैले भने होइन, यदि ओलीमा अब त्यो चतुराई छ भने अहिले काङ्ग्रेसलाई प्रधानमन्त्री अब यो उपराष्ट्रपतिको चुनावभन्दा पहिले नै प्रस्ताव लैजानुपर्छ काङ्ग्रेसको छेउमा र काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनुपर्छ। अब ओली उहाँको पुष्पकमल दाहालको पालो पुगिसक्यो, 3 चोटि प्रधानमन्त्री भइहाले।
भनेपछि रहर पुग्यो भनेपछि अरूले पनि रहर पुर्याउनु पर्यो।
सातवा छठा चोटि पुर्याउनु पर्यो नि त शेरबहादुर देउपाले। नभएदेखि काङ्ग्रेसका युवा ठिटाहरूलाई उक्साएर ओलीजीले थक्कसँगले अहिले एकदम राम्रो अवस्थामा छ, समय छ, त्यसरी सरकार चेन्ज गरे। बिहान ए खबरमा एउटा विश्लेषकले पनि भनिरहनु भएको थियो यही कुरो, वाह भने मैले।
अनि आमा अहिले त दलहरूले बाँडी बाँडी खाने, हिजो दरबारलाई पनि भाग लाउनु पर्थ्यो, अहिले दरबारका चाहिँ नातेदारलाई भाग लाउनु परेन।
हो, भाग लाउनु परेको छैन।
अनि यो बाँडेरै खाने, त 2 महिना प्रधानमन्त्री, म 1 महिना प्रधानमन्त्री, आज कुरा मिलो तँसँग मिलेर प्रधानमन्त्री, मिलेन भत्काएर अर्कोले फेरि प्रधानमन्त्री आफू खाने, अनि यस्तै गरी चल्छ देश।
अब अढाई वर्ष पुष्पकमल दाहालको पुरा भएपछि फेरि 1.5 वर्ष उसले खाने शेरबहादुरले, त्यसपछिबाट फेरि 1 वर्ष माधव नेपालले खाने
यो त भत्ता खाए जस्तो भएन आमा।
भयो नि। अब के गर्ने, न तपाईँले कराएर हुन्छ न मैले कराएर हुन्छ।
अब यिनीहरूले त्यस्तो बाँडी खाने सम्झौता गरिसके, अब फेरि ओलीसँग पनि फेरि अर्को बाँडी खाने सम्झौता गर्दा त यो खिचडी भएन राजनीति।
होइन, राजनीतिको चतुराई यदि ओलीमा छ भने त्यो छिटाहरूलाई उठाएर, काङ्ग्रेसी छिटाहरू अहिले प्रधानमन्त्री खोज्नेहरू छन् नि, तिनलाई उठाएर चाकटुक मिलाएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो।
सक्छन् त त्यो? शेरबहादुरले पत्याउँदैनन् नि त, दुई दुईपल्ट संसद विघटन गरेको भन्छन्, पत्याउला नि त आमा, त्यस्तो पनि छ सम्भावना, अनुमान।
अब प्रधानमन्त्री पाउँछ भनेपछि नपर्दा त्यसो गर्यो भने मलाई के लाग्छ भने त्यसो गर्यो भने एउटा दिगो सरकार पनि हुनेछ। त्यसो गरेको खण्डमा एउटा दिगो सरकार पनि हुनेछ। अब यो पात फेरे जस्तो खालि प्रधानमन्त्री फेरेछ, सरकार फेरेको छ, फेरि त्यो प्रधानमन्त्री मात्रै फेरिने, पुरा मन्त्री पनि फेरिन्छ। यो मा जनतालाई चिन्न पनि गाह्रो, मन्त्रीहरूलाई देशको समस्या बुझ्न पनि गाह्रो, सबै। यस कारणले अब चाहिँ स्थिर सरकार चाहियो र स्थिर ढङ्गले राजनीति गरेर लिएर गइदिए हुन्थ्यो। 5 वर्ष तक एउटा सरकार भएर एउटा मन्त्रीमण्डल भएर काम गर्दै गए धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
यो यसो भन्छन् क्या, यो अस्थिरता, यो भद्रगोल, यो लडाइँ झै झगडा नेपालमा बन्छ नि, त्यस बेला चाहिँ इन्डियाले आफ्नो अनुकूलता निर्माण गर्नलाई खेल्छ अरे। त्यस बेला पनि तपाईँहरूका पालामा पनि कहिले दरबारलाई एकतिर उचाल्ने, पञ्चहरूलाई पनि दुई फ्र्याक्सनमा उचाल्ने, अर्को बहुदलवादीहरूलाई पनि उचाल्ने, अनि घरि जुदाउने घरि मिलाउने, अनि त्यो खेल खेल्थ्यो विगतमा पनि। अहिले पनि इन्डियाले त्यही खालको खेल खेल्दैछ। 1975मा यसै गरी सिक्किम खायो, अनि 1948मा काश्मीर खायो, त्यस पछाडि नेपाल खाने भनेर त इन्डियाले घोषणै गरेको हो। अहिले इन्डियाको खेल तीव्र गतिमा बढेको छ। अब नेपाल रहला कि नरहला, चेतनशील युवाहरू अहिले छैनन्, कोही प्रचण्डको पक्षमा छन्, कोही विरुद्धमा छन्, कोही एमालेको पक्षमा छन्, कोही विरुद्धमा छन्, तर वास्तविकता बुझेर हिँडेकै छैन। 5% पनि त्यस्तो मान्छे म देख्दिनँ भन्ने क्या विद्वानहरूले। त्यस्तो स्थिति हो त आमा?
अब स्थिति त्यस्तो छ छैन यो म त्यति जान्दिनँ बाबु, हगि।
तर के भनेदेखि चाइनाले कम्युनिस्टहरूलाई उक्साउने, बचाउने, अनि इन्डियाले काङ्ग्रेसहरूलाई उचाल्ने, पछार्ने, भन्ने, यसो गर उसो गर। म सोध्छु के, किनभने काङ्ग्रेसका विचारधारा, सिद्धान्त, दर्शन इन्डियासँग मिल्छ, माओवादी र एमालेको सोचाइ दर्शन सबै कम्युनिस्टहरूसँग मिल्ने हो, रसियाहरूसँग मिल्ने हो। यस कारणले यिनीहरू अब अहिले बिचमा सट्ट हात हालेर अमेरिका घुसिया छ
एमसीसीको नाममा
भनेदेखि त्यत्रा पैसा पनि लिएर आएका छन् उसले, त्यत्रो पैसा पनि लगानी गर्छु भनेका छन्, त्यसरी आएका छन्। अब हाम्रा पडोसीहरू यति ठुल्ठुला, यति दिग्गज दिग्गज छन्, उत्तरतिर चाइना छ, दक्षिणतिर राजा, अब केही त गर्दा होलान्, केही त गर्दा होलान् नेपालको लागि।
गर्छन् कि नेपाललाई लगेर गाभ्छन्?
ए नेपाललाई त अब परावलम्बी बनाइसके। 1 किलो चामल चाहियो भने आफ्नो झिकेर, आफ्नो भाँडाको झिकेर खानु सक्ने नेपालमा अब ऊ नै रहेन। जन्मकालदेखिको, सृष्टिकालदेखिको नेपाल स्वावलम्बी, आफ्नै ढेँडो रोटो, आफ्नै साग सिस्नु निङ्ग्रो खाएर स्वतन्त्र भएर बसेको नेपाल, बहादुर नेपाल गनिएको नेपाल, इमान्दार नेपाली, मेहनती नेपाली आज कस्तो भयो लु भन्नुहोस् त।
अब
पुरा 6 लाख 60 लाख तपाईँहरू जस्तो नौजवानहरू, युवाहरू सबै विदेशमा छन् कमाउनको लागि।
अनि आमा, इतिहासमा त यस्तो देखिन्छ नि त, त्यो तपाईँले पुरानो कुरा गर्नुभयो नि, त्यसबेला राजा महाराजा राणा हुन् कि शाहहरू हुन्, उनीहरूको दरबारमा रक्सी युरोप अमेरिकाबाट आउँथ्यो, लत्ता कपडा बम्बई कलकत्ताबाट आउँथ्यो, डिजाइनरहरू सबै विदेशी आउँथे। दरबारमा त कुनै स्वदेशी प्रयोग हुँदैन थियो नि त, उही निमुखो जनताले मात्रै त स्वदेशी खान्थ्यो। अब जनताहरू पनि सचेत भए, हिजो महाराजाले जसरी खान्थे जस्तो खान्थे त्यही खानेतिर लागे, तर देश बनाउनेतिर लागेनन्। हिजो त राजाहरूले जनतालाई त यो अवस्थामा त पुर्याएका थिएनन् नि त, मिठो खाने मसिनो खाने।
जनताले कमाइ खाने के जग्गा जमिन सबै बिर्ता दिन्थे नि त पहिलेका राजा महाराजाले।
कसलाई दिए? बाहुनलाई दिए, उसका नोकर चाकरलाई दिए, तामाङलाई दिएनन् होला, त्यो कामीलाई दिएनन् होला। त्यतातर्फ तपाईँहरूले सोच्नुभयो?
खैर ती गाउँलेले पाउँदैनथे, जो राजाको छेउमा जो पुग्नु सक्यो।
कामीलाई दिए? हामीले पाएको आमा 3-4 हजार बिघा कसैले बगाइदिएछ, कसैले भाग खोज्न गएन नि त, त्यसै हराएर गयो। उता पहाडमा पनि त्यसै गरी
त्यो हजाम बस्ने पिपलको रुख रोप्ने हाम्रा बाजे, जिजु बाजे, उसले पनि पाएको, गामलङमा सबै पाएको, ओखलढुङ्गामा सबै त्यही बिर्ता पाएका।
गुरुङले पाए तर तामाङले पाएनन् होला, होइन?
होइन, त्यो बेलामा नि पक्षपात नभएको त होइन। त्यो बेलाका राजा महाराजाले त झन् ज्यादा पक्षपात गर्थे होइन। ती पढे लेखेका थिएनन्, ती बुझेका थिएनन्, त्यसै उसको लट्ठीको भरमा आफूलाई राजा बनाएका सबै। अब चौबिसे र बाइसे राजा जो भन्छन् ती कस्ता भनेदेखि लट्ठीको भरमा राजा भएका, एउटा डाँडामा गएर हाँ र हुँ गरेर 10-15 परिवारलाई आफ्ना उस तल निहुराएर राख्यो भनेदेखि राजा भइहाल्यो, ऊ राजा घोषित भयो। त्यस्ता बाइसे चौबिसे राजाहरू थिए।
तपाईँको उमेर समूहको राष्ट्रपति नयाँ रामचन्द्र पौडेल आए, तर तपाईँकै लिङ्गकी रास्ट्रपति बिध्यादेबी भण्डारीको बहिर्गमन हुँदैछ होइन? बिध्यादेबी भण्डारीको कार्यकाललाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
बाबु, चाहे जे होस्, नेपाल जस्तो राष्ट्रले एउटा महिलालाई राष्ट्रपति बनाइदिएको हुनाले म चाहिँ गर्वित छु, महिला राष्ट्रपति भएको हुनाले।
केपीको चाहिँ गोजीको पात्र भइन्, दलको चाहिँ स्वार्थमा कुदिन् भन्ने आरोप छ नि।
चाहे जे जे बनाए नि बनाउनी, महिलालाई राष्ट्रपति त बनाइदिए नि दुई दुईचोटि। पहिले कति 1.5-2 वर्ष कति कति गरे, त्यसपछि भएर फेरि अर्कोचोटि राष्ट्रपति बनाइदिए भनेदेखि हामी धेरै गर्वित छौँ विद्या भण्डारी राष्ट्रपति भएको हुनाले। एउटा नेपाल जस्तो देशमा एउटा महिलालाई राष्ट्रपति, कौन पुछे खेसरीका दालको भाउ भनेर भनेको ठाउँमा एउटा महिलालाई राष्ट्रपति बनाउनु भनेको सानो कुरो होइन। हामी त्यसै गर्वित छौँ। उसले साना तिना यसो उसो गल्ती गरेछ भने त्यतातिर हाम्रो ध्यान जाँदैन। हामी त आफ्नो महिला राष्ट्रपति भएको भनेर दङ्ग छौँ।
त्यत्तिकैमा। अनि महिलाहरू आफ्नो महिला राष्ट्रपति या आफ्नो लिङ्गको पात्रले चाहिँ पद पायो भने खुसी हुने, बाहुनहरू बाहुन प्रधानमन्त्री राष्ट्रपति भयो भने खुसी हुने, जनजाति आदिवासीहरू आफ्नो चाहिने वर्गको मान्छे राष्ट्रपति प्रधानमन्त्री भयो भने खुसी हुने, कामै नगरे पनि हुने, त्यस्तो संसार पो बस्छ नि त फेरि।
अनि किन नहुनु त? खैर जे होस्, अहिले चाहिँ महिलाहरूलाई कुनै प्रकारको हक अधिकार नदिएको ठाउँमा नेपालले 33% महिलाहरूलाई जो दिएको छ त्यसको लागि उनीहरूलाई धन्यवाद। अब महिला राष्ट्रपति, महिला सभामुख खोजी खोजी राखिरहेछन्। अघि राष्ट्रपति हुँदा पनि भने ए उपराष्ट्रपति त महिलै हुनुपर्ने, महिला नभए पनि अन्य जातको हुनु पर्यो
अब त महिला हुनै पर्यो,
भनेको। तर अहिले महिला नगरेर मधेसतिरका भाइहरूलाई खोजिरहेछन् क्यारे।
बहिनी खोज्नु पर्यो नि त कानुनले त, लिङ्ग फरक, समुदाय फरक
खै कानुनमा पनि मिल्दो रहेछ। कानुनमा पनि मिलाएर यिनीहरूले 12 वर्षका कहाँका एकजना भाइलाई खाता साता ओढा लगाइदिइसके।
हो। अनि अधिवक्ता स्वागत नेपालले यदि राजनीतिक पार्टीहरूले यसरी पुरुष त भइसक्यो राष्ट्रपति, अनि त्यहाँमाथि खस आर्य समुदायको भइसक्यो, अब आउने राष्ट्रपति भनेको लिङ्गमा महिला हुनुपर्छ र समुदायमा कि मधेसी कि जनजाति आदिवासी जे भए पनि भयो, नभएदेखि हामी अदालत जान्छौँ, यसलाई अवैध घोषणा गरेर त्यो राष्ट्रपतिको निर्वाचन अनि उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया अनि त्यो शपथ सब खारेज गराउँछु भनेका छन् त। त्यसो भए त
खैर यो कुरो चाहिँ त मलाई थाहा छैन, तर उपराष्ट्रपति चाहिँ र वीरगन्जको मलाई अहिले नाम बिर्सेँ मैले, खाता साता ओढाइदिइसके,
खादा ओढेर उनी खुट्टा उचालेर बसिरहेछन्।
बसिरहेछ।
अनि आमा के देख्नुहुन्छ त अब नेपालको राजनीतिले निकास पाउँछ कि अझ बढी जकडिन्छ कि के हुन्छ?
यदि माओवादीका पुष्पकमल दाहाल नै प्रधानमन्त्री बसे भने त्यति स्थिर होला जस्तो छैन बाबु। किन उहाँले जो काम कारबाही गरेर आउनुभएको छ त्यति स्थिर होला जस्तो छैन। र ओलीले भेटाएसम्म राजनीति गर्ने व्यक्ति हो, अस्थिरता ल्याउन सक्छ। उहाँलाई फेरि ओलीले चाहिँ र गठबन्धन गर्नु सक्यो भने उहाँलाई
तान्न सक्छन् प्रचण्डलाई?
तान्न सक्छन्।
फेरि ओलीले तान्न सक्ने सम्भावना देखिन्छ?
आफू तान्ने होइन, प्रधानमन्त्रीबाट खस्काएर अर्कोलाई प्रधानमन्त्री बनाउने।
ए
गठबन्धनमा यदि ओली सफल भयो भने, पहिलेको जस्तो यदि गठबन्धन गर्नु सक्यो भने त्यस्तो गर्नु सक्छ। यस कारणले स्थिरता चाहिँ छैन। बिहान एउटा ये खबरमा एउटा विश्लेषक हुनुहुँदो रहेछ, उहाँले पनि त्यस्तै त्यस्तै कुरो आफ्नो राख्नुभयो, मलाई पनि त्यस्तै त्यस्तै लाग्छ।
सुरेन्द्र केसी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी होला।
होइन, डाक्टर सुरेन्द्र केसी म राम्रो चिन्छु, पशुपति क्याम्पसमा पढाउनुहुन्छ, अर्कै गरेको राम्रो बोल्नु हुँदो रहेछ, राम्रो बुझ्यो कि मैले।
ए सुन्दरमणि दीक्षित हो होइन है?
होइन, सुन्दरमणि दीक्षित म चिन्छु।
अनि आमा, अनि एक थरीले भन्छन् क्या अब यहाँ अहिले जुन छ नि प्रचण्डलाई मुद्दा हालियो नि, यो खेल यति मात्र होइन, यसको गन्तव्य ज्ञानेन्द्र शाहसम्म छ र नेपालका ठुला भनिएका नेताहरूलाई जेलमा हाल्ने र आफ्नो इच्छा पूर्ति गराउने विदेशी डिजाइनमा भएको छ भनेर ज्ञानेन्द्र शाहका क्याबिनेटका विश्वासिला पूर्व मन्त्रीले भने, राधाकृष्ण मैनालीले। त्यो सम्भावना उनले के भन्नुहुन्छ भने द्वन्द्वकालमा विद्रोही पक्षका प्रचण्ड, सरकार पक्षका शेरबहादुर देउवा, त्यस पछाडि ज्ञानेन्द्र शाह, अन्य मन्त्रीहरू, माओवादीका सेनाहरू, यता शाही सेनाहरू, प्रहरी कमान्डर, सिडिओ, यो सबै पर्छन्। देश गन्जागोल भद्रगोलमा जान्छ। अनि प्रचण्ड, शेरबहादुर, ज्ञानेन्द्र अनि को को छन् अरू, अनि सेनापति पुराना नयाँ यी सबै परेपछि चाहिँ अनि विदेशीले आफ्नो डिजाइनमा के गर्ने, इन्डियाको डिजाइन होला नेपाललाई चाहिँ आफ्नो छत्र छायामा राख्ने, अमेरिकाको डिजाइन होला अर्कै, अनि यो डिजाइनमा भएको छ भन्ने खालको आशंका गर्नुभयो। तपाईँ त त्यो पुरानो पात्र, नेपालमा यस्ता खेलहरू इतिहासमा पनि धेरै भए, कति देख्नुभयो, कति भोग्नुभयो, तपाईँको विश्लेषण चाहिँ के भन्छ आमा यसलाई?
खैर उनीहरूले जसरी सोचेको छ त्यत्रो विशाल सोचाइमा म जानु सक्दैन बाबु, किनभने मेरो अचेलको मेरो उम्रको कारणले, मेरो शारीरिक शक्तिको क्षमताको कारणले गर्दाखेरि अब यो सबै कुरो त बुझ्नलाई जानु पर्यो नि, ठाउँ ठाउँमा जानु पर्यो, सप्तक ती मान्छेहरूसँग कुराकानी गर्नु पर्यो, अनि पनि न थाहा पाउने हो। यसै बसी बसी एक थलोमा बस्ने मान्छे म अचेल सन्यासी भएको छु। संस्था पनि सबै जिम्मा लाएँ, महिनाको 10,000 दिन्छ संस्थाले, एउटा किरानाको दोकानबाट दाल चामल जे जे चाहिन्छ लिएर आएर खाने, उसले त्यही भाडामा कटाएर बिल पेस गर्छ भने त्यो स्थितिमा म पुगेको छु बाबु। यति विशाल फल्ना यहाँ त्यहाँ यसो उसो, अब यो म बाटो जो थियो त्यो अब तपाईँहरूलाई भन्छु मैले अघि। अब यता विशालतिर अचेल त म आफै छक्क पर्छु। एकचोटि गार्गी शर्माजीलाई मैले भनेको थिएँ एउटा आर्टिकल लेखिदिनुहोस् न भनेको त उहाँले के भन्नुभयो भने सोच्नुपर्छ भद्र दिदी, यति छिटो हुँदैन भनेर भने। त्यो बेलामा मलाई कस्तो जोस चल्थ्यो भने कुनै पनि सब्जेक्ट दियो अघि 2-4 पेजको ऊ त फरर लेख्छु भन्थे। तर अहिले 93 वर्षको उम्र भएपछि खालि त्यही बुढाबुढीको कुरो मात्रै आउँछ, अरू सोचाइ आउँदैन बाबु। यसो बस्छु, बिहान रेडियोमा सुन्छु भगवानको ना, यदि यस गर्नु छ भने एकचित्त तन मन ध्यान दिनु हुनुपर्छ। यसो अचेल मलाई त्यस्तो अरू विषयमा दुःख सुख यहाँ त्यहाँ भोग तिर्खा पहिले पहिले जो हुन्थ्यो नि सोच्नु थियो, त्यस्तो सोचाइ नआउँदो रहेछ बाबु। बुढाबुढी भएपछि एकोरिँदो रहेछ मान्छे त, कहिले चरा हेरेपछि हेरेको हेरेकै, अनि अब त्यो तलको लाइन पढेको छु भने माथि मान्छेले बोलेको थाहा पाउँदिनँ, माथि मान्छेले बोलेको सुनेको छु भने तलको लाइन के गयो त्यो म थाहा पाउँदिनँ।
हामी त छुट्याउँदैनौँ।
र यस कारणले मान्छे एकोहोरिँदो रहेछ। बिहान 6:30 बजे उसको 5 बजेको नेपाल रेडियोबाट के के भन्छन् भनेर सुन्छु। उनीहरूले भनेअनुसारको मैले सोचे अनुसारको कि यदि राम मान्छे जन्मिया थिए होइन, ती आज तक पूजनीय भए। कृष्ण मान्छे जन्मिया थिए, ती आज तक गीता सुनाएर वाह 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 गीता सुनाएर ती गीताले आज तक कैयौँ मान्छेहरूले सही मार्ग समातेको छ, सत्मार्ग समातेको छ, सत बाटो समातेको छ, सत्यको बाटो हिँडेको छ, अर्कालाई दया गर्ने माया गर्ने भएका छन् भनेदेखि हाम्रो गौतम बुद्ध मान्छे जन्मेका मान्छे विश्व संसारमा एउटा शान्तिको अग्रदूत बन्नुभएको छ भनेदेखि यसो म विचार गर्छु, हामीले पनि आफ्नो भाग्य आफै बनाउन सक्छौँ, आफ्नो बाटो आफै खोज्न सक्छौँ र आफूलाई आफैले बनाउन सक्छौँ। र मान्छेको जीवन हामीले पाएपछि मान्छेको लागि माया गर्नु, देशको लागि माया गर्नु, समाजको लागि माया गर्नु, नेपाल र नेपालीको लागि माया गर्नु, यही त हाम्रो कर्तव्य हो नि। यसो जो सक्छ सहयोग गर्नु।